जनकपुर धाम सहित सम्पूर्ण तराई मधेसका मुख्य बजारहरूमा छठको तयारीका लागि किनमेलको निकै चहल पहल बढेको छ। छठ पर्वमा माटोबाट बनेको घैँटो, हात्ती, त्यस्तै बाँसबाट बनेको टोकरी, नाङ्लो, कन्सुपति लगायतका सामग्री प्रयोगका लागि किन्न भ्याइ नभ्याइ छ। पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, नरिवल, उखु, हरियो बोडी, पानी सिङ्गडा, मुला, अदुवाको बोट पर्छन्। यो समय माटो तथा बाँसका सामग्री समेत खरिद गरिन्छ। छठ पर्व मनाउनका लागि विभिन्न ताल तलैया तथा पोखरीको डिल र नदी तटको समेत सरसफाई गर्दै आआफ्ना लागि पूजास्थल सुरक्षित बनाउनमा श्रद्धालु भक्तजनहरू व्यस्त छन्। घाट निर्माणमा लाखौं रुपैयाँ खर्चेर सरसफाई, सजावट र व्यवस्थापनका कामहरू धमाधम भइरहेको छ। जनकपुर धामको गंगासागर, धनुषसागर, दशरथ सागर, अङ्गराज सागर, अग्निकुण्ड लगायत तलाउ जस्ता विभिन्न स्थानमा सूर्य देवता र छठी माताको पूजा आराधनाका लागि विशेष साजसज्जा गरिँदैछ। स्थानीय युवा क्लब र समितिहरू जनकपुर धामका विभिन्न तलाउ, पोखरी तथा सरोवरलाई सिँगार्नमा व्यस्त छन्।
हाम्रो चारवटा समिति, हामी उपसमितिहरू गठन गरेर काम गर्दैछौँ। यसमा चाहिँ जसरी सरसफाइ उपसमितिहरू छन्, व्यवस्थापन उपसमितिहरू छन्, यसै गरिकन विभिन्न माने समितिहरू चारवटा पाँचवटा बनाएर हामी काम गर्दै आइरहेका छौँ र प्रत्येक वर्षभन्दा यो साल बढीमा बढी राम्रो र सुव्यवस्थित होस् गर्ने हाम्रो लक्ष्य छ।
छठ पूजाका लागि जनकपुर धामका व्रतालुहरू सूर्यास्तलाई अर्घ दिई राति पूजा स्थलमै बस्ने गर्छन् भने त्यसको भोलिपल्ट बिहानै घाटमा उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। विशेष गरी भाकल गरेकाले यो पर्व मनाउने गर्छन्।
पहिने तऽ आइ जेना हइ माछ मरुआ बारतै, तकर बाद नहा खेतै, तकर बाद अहाँके खरना भेलै आ खरनाके बाद सोझका अर्घ भेल। सोझका अर्घमे भरि दिन भरि राति सहि कऽ घाटपर लऽ जाइ हइ तऽ राति भरि वही रहै हइ आ तकर बाद भोरमे पारन होइ हइ। पारनमे घरे सब चीज लऽ गेल तब अपन उसरैग कऽ फेर अपन अथी केलक, पूजा पाठ समापन केलक, अपन अन्न ग्रहण केलक तेना।
छठ पर्व मनाउँदा चर्मरोग निको हुने, सन्तान लाभ हुने, आर्थिक समृद्धि, सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास छ। छठको पहिलो दिन शुक्रबार नहाय खाए, शनिबार खरना, आइतबार अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ भने सोमबार उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। अर्घ दिने व्रतालु 48 घण्टासम्म पानी पनि नखाई निराहार उपवास बस्ने गर्छन्। छठ पर्वमा सूर्य भगवानलाई अर्घ दिनका लागि तयार गरिने विभिन्न परिकारहरू नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्व पनि भनिन्छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।